म प्रदीप गन्धर्व दाङदेखि यहाँ कीर्तिपुर वडा नम्बर 4 मा आइपुगेको छु। गाउँदै गाउँदै एउटा झलकमान बाको एउटा बाबाले सोध्ला नि खोइ छोरा भन्ला नि गीत गाउन जान गइरहेको छु। सुनिदिनु होला, सबैले मन पराइदिनु होला। यो प्रदीप गन्धर्वको कला गला जस्तो छ जे छ। ए बरै ए बरै बाबाले सोध्ला नि खोइ छोरा भन्ला नि रन्जितै छ भन्दिए, रन्जितै छ भन्दिए। आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन् माया मार भन्दिए, माया मार भन्दिए। दिदीले सोध्लिन् नि खोइ भाइ भन्लिन् माइती घट्यो भन्दिए, माइती घट्यो भन्दिए। दाजैले सोध्ला नि खोइ भाइ भन्लान् अंशै बढ्यो भन्दिए, अंशै बढ्यो भन्दिए। भाउजूले सोध्लिन् नि खोइ देवर भन्लिन् खसी काट भन्दिए, खसी काट भन्दिए। प्रियाले सोध्लिन् नि खोइ स्वामी भन्लिन् रजाइ खुल्यो भन्दिए, रजाइ खुल्यो भन्दिए। छोराले सोध्ला नि खोइ बाबा भन्लान् टोपी झिका भन्दिए, टोपी झिका भन्दिए। छोरीले सोध्लिन् नि खोइ बाबा भन्लिन् सुनचुरा पो दान दिए, सुनचुरा पो दान दिए। भाइले सोध्ला नि खोइ दाजै भन्लान् घेरामा पर्यो भन्दिए, घेरामा पर्यो भन्दिए। साथीले सोध्ला नि खोइ बा, साथीले सोध्ला नि खोइ लाउरे भन्लान् माया मार भन्दिए, माया मार भन्दिए। बहिनीले सोध्लिन् नि खोइ दाजै भन्लिन् चोली घट्यो भन्दिए, चोली घट्यो भन्दिए। बोटलीको बजारैमा धन पैसा पोला छैन, सिधैको स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन। सिसै काट्यो नि गोलीले रनमा परी मोरी छन् लाउरे। बाबा रुन्छन् लो वर्ष दिन आमा जुगै भरिलो हजुर। कस्तो लेखेलो भावीले कर्मलीला थोइ